रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कर्णाली प्रदेशमा आज थप 29 जनामा कोरोना संक्रमण पुष्टि। स्वास्थ्य अवस्था सामान्य भएपछि प्रदेश 1 का 48 जना डिस्चार्ज। लकडाउनको स्वरूप परिवर्तन गर्ने विषयमा उच्च स्तरीय समितिका संयोजक पोखरेलले निजी क्षेत्र र नागरिक समूहसँग छलफल गर्नुहुँदै। अश्वेत नागरिकमाथिको हिंसा रोक्न अमेरिकालाई इरानको आग्रह। र कोरोना संक्रमणका कारण रोकिएको इटालियन सिरिए फुटबल जुन तेस्रो सातादेखि पुनः सुरु हुँदै स्वास्थ्य सुरक्षा मापदण्ड समेत लागू। नमस्कार, कान्तिपुर डायरीका साथमा केशु र म अनिल। समाचार अब विस्तारमा।
कर्णाली प्रदेशमा थप 29 जनामा कोरोना संक्रमण देखिएको छ। सुर्खेत स्थित प्रदेश अस्पताल र पशुपक्षी रोग अन्वेषण प्रयोगशालामा गरिएको परीक्षणको रिपोर्टमा सुर्खेतका 11, सल्यानका 9 र अछामका 9 जनामा कोरोना संक्रमण देखिएको हो। यो सँगै कर्णालीमा संक्रमितको संख्या 262 पुगेको छ। पछिल्लो समय कर्णाली प्रदेशमा भारतबाट फर्किनेहरूको संख्या बढेसँगै कोरोना संक्रमितहरूको संख्या पनि बढिरहेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार कर्णालीका विभिन्न क्वारेन्टाइनमा 22,474 जना रहेका छन्। यस्तै गण्डकी प्रदेशको पर्वत जिल्लामा पहिलो पटक आज 5 जनामा कोरोना संक्रमण देखिएको छ। पर्वतको कुस्मा स्थित क्वारेन्टाइनमा रहेका 5 पुरुषमा आज कोरोना संक्रमण पुष्टि भएको हो। यसैगरी स्याङ्जामा पनि 5 जना संक्रमित थपिएको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। उनीहरू केही दिन अघि मात्र भारतबाट फर्किएका हुन्। स्याङ्जाको चापाकोट नगरपालिका घर भई स्थानीय क्वारेन्टाइनमा बस्दै आएका 4 जना र बिरुवा गाउँपालिकाका एक गरी 5 पुरुषमा संक्रमण देखिएको स्वास्थ्य निर्देशक तथा गण्डकी प्रदेश कोरोना नियन्त्रण तथा रोकथाम कार्यक्रमका प्रवक्ता डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिनुभयो। गण्डकीमा कोरोना संक्रमितको संख्या 37 पुगेको छ भने 3 जना संक्रमण मुक्त भएर घर फर्किएका छन्।
संक्रमण पुष्टि भएपछि आइसोलेसनमा बसेका मध्ये प्रदेश 1 का 48 जना स्वास्थ्य अवस्था सामान्य भएपछि आज डिस्चार्ज भएका छन्। संक्रमित मध्ये अब 119 जना आइसोलेसनमा उपचाररत छन्। प्रदेश 1 का 14 मध्ये 9वटा जिल्लामा संक्रमण पुष्टि भइसकेको छ। झापा, उदयपुर, धनकुटा, मोरङ, सुनसरी, भोजपुर, खोटाङ, सङ्खुवासभा र सोलुखुम्बुका 167 जनामा संक्रमण पुष्टि भएको प्रदेश सरकारले जनाएको छ। पछिल्लो पटक धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट आज 18 जना डिस्चार्ज भएका हुन्। यसअघि विराटनगर स्थित कोभिड-19 उपचार केन्द्रबाट विभिन्न मितिमा गरी 30 जना डिस्चार्ज भइसकेको प्रदेश 1 सामाजिक विकास मन्त्रालयले जनाएको छ।
सरकारले लकडाउनको स्वरूप परिवर्तन गर्न सरकारवालासँग छलफल सुरु गरेको छ। सर्वसाधारणको दैनिकी कष्टकर भइरहेको तथा संक्रमण जोखिम न्यूनीकरण गर्न लकडाउन मात्र विकल्प नभएको सरकारवालाले बताइरहेका बेला नयाँ मोडालिटीबारे सरकारले निजी क्षेत्र र नागरिक समाजका अधिकारीहरूसँग छलफल सुरु गरेको हो। कोभिड रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिका संयोजक एवं रक्षा मन्त्री ईश्वर पोखरेलले केही बेर अघि निजी क्षेत्रका प्रतिनिधिहरूसँग छलफल गर्नुभएको छ। उहाँले अहिले केही बेरमा नागरिक समाजका अगुवाहरूसँग पनि छलफल गर्ने कार्यक्रम रहेको संयोजक पोखरेलको सचिवालयले जनाएको छ। निजी क्षेत्र र नागरिक अगुवाहरूले दिएको सुझावका आधारमा उच्च स्तरीय समितिले थप निर्णय गर्ने बताइएको छ। कम जोखिम भएका क्षेत्रमा बिस्तारै जनजीवन सामान्यतर्फ लैजाने गरी कार्ययोजना बनाउने उच्च स्तरीय समितिको तयारी छ। समितिका सदस्यहरू अर्थमन्त्री डाक्टर युवराज खतिवडा, स्वास्थ्य मन्त्री भानुभक्त ढकाल र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट लकडाउन खुकुलो बनाउनु पर्ने पक्षमा छन्। तर प्रधानमन्त्री केपी शर्मा ओली तत्काल खुकुलो बनाउन नहुने पक्षमा उभिएपछि मन्त्री परिषदले जेठ 20मा सकिने लकडाउनलाई जेठ 32 सम्म लम्बाएको हो। गत वैशाख 16 गतेको मन्त्री परिषद बैठकले 44वटा क्षेत्रसँग सम्बन्धित उद्योग र कल कारखाना तथा ढुवानीलाई सुचारू अनुमति दिए पनि बजार कल कारखाना सञ्चालन नहुँदा ती उद्योग पनि आंशिक मात्रै सञ्चालनमा छन्। 70 दिनसम्म लकडाउन गर्दा पनि कोरोना संक्रमितको संख्या भने बढिरहेको छ।
राष्ट्रिय सभा सदस्य नारायण काजी श्रेष्ठले जारी सीमा विवादका विषयमा भारतीय पक्षलाई तत्काल कूटनैतिक छलफलमा बस्न आग्रह गर्नुभएको छ। राष्ट्रिय सभाको विशेष समयमा सदस्य श्रेष्ठले जहिले मिचाहा प्रवृत्तिबाट सच्चिन भारतलाई आग्रह गर्नुभयो। उहाँले अतिक्रमणकारी प्रवृत्तिलाई सच्याएर सत्यको पक्षमा अडिग रहँदै नेपाल भारत सम्बन्धलाई सुमधुर गर्ने ऐतिहासिक मौका नगुमाउन समेत उहाँले आग्रह गर्नुभयो। नेपाल तथ्य र प्रमाणसहित समस्या समाधानका लागि तयार रहेको भन्दै भारत सरकारले पनि यसलाई सकारात्मक रूपमा लिएर अगाडि बढ्न श्रेष्ठले आग्रह गर्नुभयो।
त्यो सम्झौताले नेपालको सार्वभौमिकता र भौगोलिक अखण्डताको सम्मान गर्दैन, बरु त्यसमा अतिक्रमण गर्ने प्रवृत्तिलाई नै बल पुर्याउँछ। त्यो समस्याको रूपमा भए पनि भारतले समेत औपचारिक रूपमा यो विवादित भूमि हो भनेर स्वीकार गरेको भूमि हो। त्यो भूमिमा कुनै सांस्कृतिक वा व्यापारिक मार्ग नै बनाउनु पर्ने हो र त्यो नाका भएर त्यस प्रकारको गतिविधि गर्ने हो भने पनि नेपालको समझदारी बिना, नेपालको सहभागिता बिना, त्रिपक्षीय समझदारी बिना त्यो हुनै सक्दैन थियो। त्यसैले म मित्रराष्ट्र चीनलाई पनि त्यो सम्झौताको बारेमा आत्मसमीक्षा गर्न, त्यसबारे आफ्नो स्थिति स्पष्ट पार्न र सच्याउनको लागि विशेष अपिल गर्न चाहन्छु।
बैठकमा नेपाली कंग्रेस राष्ट्रिय सभा सदस्य तथा सचेतक अनिता देवकोटाले कोरोना भाइरसबाट प्रभावित आम सर्वसाधारण, विदेशमा रहेका लाखौं नेपाली तथा भारतीय भूमि भएर दिनहुँ भित्रिने मजदुरका लागि सरकारको बजेटले नछुनु दुःखको विषय भएको बताउनुभयो। सांसद दिलकुमारी थापा रावलले लकडाउनको अवधिमा 58 जना सुत्केरी र गर्भवती महिलाको मृत्यु भएको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो। यस्तै सांसद विमला राई पौडेलले पर्याप्त PCR परीक्षण नहुनु, स्वास्थ्य उपकरणको अभावमा गर्भवती महिलाको चेक नहुनेले पनि दुःखद घटनाहरू घट्ने गरेको भन्दै सदनको ध्यानाकर्षण गराउनुभयो।
भारतले मिचेको भूमि फिर्ता गर्ने प्रक्रिया तत्काल सुरु गर्न माग गर्दै डाक्टर गोविन्द केसी दार्चुलामा सत्याग्रहमा बस्नु भएको छ। मिचिएको भूमि फिर्तासँगै स्वास्थ्य तथा शिक्षा क्षेत्रको पूर्वाधार विकास लगायत 3 बुँदे माग राख्दै केसी आज र भोलि 2 दिनका लागि सत्याग्रहमा बस्नु भएको हो। डाक्टर केसीद्वारा जारी विज्ञप्तिमा दार्चुला तथा अन्य सीमा क्षेत्र लगायत देशभरिका बासिन्दाका लागि यातायातको सहज पहुँच निर्माण गर्नुका साथै गुणस्तरीय स्वास्थ्य र रोजगारीको माग गरिएको छ। गण्डकी प्रदेश लगायत डडेलधुरा, बर्दिवास, उदयपुर, इलाम लगायतका ठाउँमा सरकारी मेडिकल कलेज खोल्न, गेटा मेडिकल कलेजलाई तत्काल सञ्चालनमा ल्याउन तथा कर्णाली र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस कार्यक्रम सञ्चालनमा ल्याउनु पर्ने केसीद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। यस्तै शिक्षा तथा स्वास्थ्य क्षेत्रमा यसअघि आफूहरूसँग भएका सम्झौता तत्काल कार्यान्वयन गर्न पनि डाक्टर केसीले सरकारलाई आग्रह गर्नुभएको छ।
बाँकीको अगैयामा हिजो भएको दुर्घटनामा मृत्यु भएका र घाइते भएका 33 जनाको कोरोना रिपोर्ट नेगेटिभ आएको छ। PCR प्रविधिबाट गरिएको परीक्षणमा सबै 33 जनाको रिपोर्ट नेगेटिभ आएको भेरी अस्पतालका प्रमुख डाक्टर प्रकाश थापाले बताउनुभयो। नेपालगञ्जको जमुनाहा नाकाबाट दाङतर्फ हिँडेको यात्रुवाहक भ्यान अगैया नजिकै बिग्रिएर रोकिराखिएको ट्रकमा ठक्कर खाँदा 12 जनाको मृत्यु भएको थियो। उनीहरू भारतका विभिन्न ठाउँबाट आएकाले आज भेरी अस्पतालमा सबैको स्वाब सङ्कलन गरेर कोरोना परीक्षण गरिएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसंग। अश्वेत नागरिकमाथिको हिंसा रोक्न अमेरिकालाई इरानले आग्रह गरेको छ। इरानका विदेश मन्त्री अब्बास मौसवीले अमेरिकाले अश्वेत नागरिकमाथि गरेको बर्बर हत्याको विरोधमा यस्तो आग्रह गरेको अल जजिराले जनाएको छ। गत सोमबार भएको हत्याको घटनालाई लिएर विदेश मन्त्री अब्बासले जर्ज फ्लाइड उत्पीडनमा परेको र विश्व उनकै पक्षमा रहेको उल्लेख गर्नुभएको छ। आफ्ना नागरिकमाथि हिंसा गर्न छाडेर स्वतन्त्र सास फेर्न दिन पनि मन्त्री अब्बासले अमेरिकी राष्ट्रपति ट्रम्पलाई आग्रह गर्नुभएको छ। प्रहरी हिरासतमा रहेका बेला फ्लाइड निहत्या हत्या भएको भन्दै अमेरिकामा पछिल्लो केही दिनदेखि प्रदर्शन चर्किएको छ।
कोरोना संक्रमणका कारण विश्वमा मृत्यु हुनेको संख्या 3,75,000 नागेको छ। अमेरिकाको जोन्स हपकिन्स विश्वविद्यालयका अनुसार हालसम्ममा 62,70,000 बढी संक्रमित भेटिएका छन्। करिब 27 लाख मानिसहरू भने संक्रमण मुक्त भएर घर फर्किएका छन्। सबैभन्दा बढी प्रभावित अमेरिकामा 18,11,000मा कोरोना पोजिटिभ देखिएको छ भने 1,05,147 जनाले ज्यान गुमाएका छन्। ब्राजिलमा संक्रमितको संख्या 5,26,000 बढी छ भने करिब 29,000को मृत्यु भएको छ। लकडाउन खुकुलो बनाएको भारतमा संक्रमितको संख्या 2 लाख नजिक पुगेको छ। 5,610 जनाको कोभिड-19कै कारण मृत्यु भएको विश्वविद्यालयको अध्ययन प्रतिवेदनमा उल्लेख गरिएको छ।
अब खेल प्रसंग। कोरोना संक्रमणका कारण रोकिएको इटालियन सिरी ए फुटबल जुन तेस्रो सातादेखि हुने भएको छ। इटालियन फुटबल फेडरेसन FIGC जुन 20 देखि अगस्त 2 सम्मको नयाँ कार्यतालिका सार्वजनिक गरेको हो। अगस्त 2 सम्मका लागि प्रत्येक दिन फुटबल खेलाउने तयारी भइरहेको FIGC उल्लेख गरेको छ। जुलाईदेखि दर्शकलाई समेत मैदानमा उतार्ने गरी तयारी भइरहेको छ। तत्कालका लागि भने खेलाडीहरूलाई विशेष सुरक्षा सावधानी सहितको ड्रेसिङ रुम, मैदानमा खेलाडी र पदाधिकारीको उपस्थिति सहित 40 पेजको सुरक्षा निर्देशिका तयार पारिएको छ। कोरोनाका कारण गत मार्च 9 देखि इटालियन सिरिए फुटबल रोकिएको थियो। सिरिए अन्तर्गत 12औं चरणका खेलहरू खेल्न बाँकी छ। खेल स्थगित हुनुअघि सिरिए तालिकाको शीर्ष स्थानमा युभेन्टस छ भने लाजियो र इन्टर मिलान क्रमशः दोस्रो र तेस्रो स्थानमा छन्।
अमेरिकामा अश्वेत नागरिक प्रहरी हिरासतमा मारिएको विरोधमा लिभरपुलका खेलाडीहरूले पीडितको पक्षमा सांकेतिक प्रदर्शन गरेका छन्। एनफिल्डको मैदानमा प्रशिक्षणका क्रममा खेलाडीहरूले गोलो घेरामा घुँडा टेकेर अमेरिकी नागरिक जर्ज फ्लोइडको पक्षमा उत्रिएका हुन्। अमेरिकाको मिनियापोलिस सहरमा गत सोमबार भएको घटनाको सर्वत्र विरोध भइरहेका बेला लिभरपुलका खेलाडीहरूले पनि प्रहरी विरुद्ध सांकेतिक प्रदर्शन गरेका छन्। गोलो घेरामा खेलाडीहरूले एकता नै शक्ति हो, कालाले पनि बाँच्नुको अर्थ छ भन्ने जस्ता नारा तय गरेका थिए। यसअघि म्यान्चेस्टर युनाइटेडका पावल पोग्बा र मार्कस रासफोर्डले पनि जातिवाद विरुद्ध अमेरिकामा भइरहेको प्रदर्शनमा आफ्नो समर्थन जनाएका थिए। यस्तै जर्मन क्लब बोरुसिया डर्टमन्डका जाडोन सान्चो, अफराज हाकिमी र मार्कोस थुरामले पनि विरोध जनाएका थिए। काला जातिका 46 वर्षीय फ्लोइड प्रहरी नियन्त्रणमा रहेका बेला हत्या भएको भन्दै अमेरिकामा प्रदर्शन जारी छ। हवस् त, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी केसु र म अनिल बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।